अब आज तपाईको 53 धुरीलाई उ गरियो, अहिलेसम्म आठजनालाई दिइसक्यौँ।
हजुर हजुर।
अब बाँकीलाई छ नि अब सबैको घर घर अब ए भाइ
ल, thank you. ल,
यो
खुसी लागिरहेछ।
पाउँदै गर्दा
दाइले चाहिँ धेरै सहयोग गर्नुभयो। अहिले पहिला पनि गरिराख्नु भएको थियो, अहिले पनि मैले अलिक घरायसी कामहरू गरिरहेको छु।
हजुर
अनि यहाँ बाबु पनि छ, मेरो छोरा पढाइरहेको छु।
हजुर।
अनि त्यही भएर अहिले धेरै गाह्रो भएको भएर यहाँ दाइलाई मैले कुरा गरेको थिएँ। अनि यहाँ दाइले चाहिँ यस्तो सहयोग गर्नुभएको पनि धेरै खुसी लागिरहेछ।
समस्या छ घरमा चाहिँ, कस्तो समस्या छ?
मेरो घरमा बाबु अब छ पढाइरहेको छु, अनि त्यही भएर अलिकति आफू
श्रीमानबाट केही?
अहिले यतै कतै हुनुहुन्छ, त्यही भएर।
यस्तो श्रीमानसँग छ नि मेल छैन, उहाँहरूको बिछोड भएर छ नि अहिले मुद्दा मामला भएर बहिनीलाई छ नि 7-8 दिन पनि उहाँ छ नि थुनामा राखेर उ गरेर यत्रो अब लडाइँमा छ।
हजुर, चलिरहेछ।
अब ती घरायसी कुरा छ नि आफ्नो ठाउँमा छ। अहिले सङ्क्रमणको उसमा यो राहतकै छ नि उहाँ बहिनीहरूकै लागि छ नि यो सहयोग गरे
घरायसी कुरा गरेको।
अरू जस्तो अलिकति होइन समस्या परेको मान्छेहरूलाई त सरकारले सहयोग गर्नुपर्ने हो। अब उहाँ सानु सरले एक्लै आफ्नै पकेट खर्चबाट सहयोग गर्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ तपाईँलाई अहिले?
मलाई एकदमै खुसी लागिरहेछ।
जस्तो खास समस्या चाहिँ घरमा के छ जसले गर्दा चाहिँ तपाईँले मैले पनि राहत पाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी त्यो महसुस हुन्छ भनौँ?
मेरो बुढो कमाइ ज्यामी काम गर्नुहुन्छ, जम्मा ठेकेदार 2000मा पैसा दिनुभयो।
हजुर। ए, यो लकडाउन सुरु भइसकेपछि।
हजुर, 10 गते।
ए ए अनि अहिले खाना अलिकति लाउन अथवा भनौँ न घरमा खाना रासन पानीको एकदम समस्या छ होइन त?
हजुर, एकदमै समस्या छ।
अनि यतिखेर भनेपछि सानु दाइ त तपाईँको लागि भगवानै जस्तो हुनुभयो।
हजुर।
सानु सर केही भन्नुहुन्छ कि उहाँको बारेमा?
होइन। अब उहाँहरूकै मध्यनजर गरेर अब बिचमा छ नि ठेकदारहरूले पैसा दिएन भन्ने पनि कुरा भयो।
हजुर।
त्यो उसमा छ नि अब ठेकदारलाई नै बोलाएर गर्नु भनेको अब एकजना भाइ चाहिँ तपाईँको इन्टरभ्यू नै दिन मानिएन।
ए
त्यो भएपछि अनि नगरपालिकामा छ नि भनेर नगरपालिकाले एक चरण बाँडी पनि सक्यो र नपाउनेहरूलाई नेपाल सरकारको छ नि पहुँचमा नपुग्नेहरूलाई म बिहान यसो निस्केर हेर्दाखेरि छ नि कति तपाईँको छ नि त्यो बाटोमा भरिया काम गर्ने सबैको छ नि बेदर्दनाक कथाहरू देखेपछि र उहाँहरूको पीडा मार्का र जुन उहाँको आँसुको धाराले गर्दाखेरि आज म 6 बजे बिहानै गएर छ नि एक दुईजना दाजुहरूलाई छ नि सल्लाह गरेर उहाँहरूको सहयोग र म आफ्नोबाट पनि के कति सक्छ, म पनि एउटा मजदुर हो, म पनि एउटा छ नि सामान्य ट्याक्सी चलाउने ट्याक्सी ड्राइभर हुँ। त्यो भएर छ नि उहाँहरूलाई छ नि यसले पनि केही राहत हुन्छ होइन र बाँकी छ नि केही राहतहरू पनि फेरि गरौँला भनेर त्यो सहयोग गरे हो।
एकदम एकदम राम्रो काम गर्नुभएको छ।
अब आज कति जति सहयोग गर्नुभयो तपाईँले भन्नाले कतिजना जतिलाई भ्याउनु भयो, अब कतिजनालाई सहयोग गर्दै हुनुहुन्छ, के छ?
दिउँ फोटो फोटो।
अब आज तपाईँको 53 धुरीलाई उ गरियो, अहिलेसम्म आठजनालाई दिइसक्यौँ।
हजुर हजुर।
अब बाँकीलाई छ नि अब सबैको घर घर अब छ नि बाटोमा भिडभाडमा नदिने भन्नुभयो, ल ठिकै छ भनेर भोलि अब बिहान सबैको कोठाको छ नि लिस्टिङ गरेको छु, सबैको घर घरमै लगेर छ नि यो पोका बोकेरै छ नि अब बाँच्ने आधार बनाउने हो।
भनेपछि सरकारले अब जम्मा हुन नपाउने अथवा भेट गर्न नपाउने भनेपछि तपाईँहरूको राहत वितरणको कार्यक्रमको शैली पनि बदलियो होइन त त्यसो भए?
होइन ठिकै छ, त्यसमा छ नि सजग हामी नै हुनुपर्छ। एकजनाको कारणले छ नि आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र बुबा आमाहरूलाई यो रोग नलागुन्। ठिकै छ, सरकारको सल्लाह सुझाव पनि मान्नुपर्छ र सिङ्गो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज हेभी इक्विपमेन्ट्स र समाजसेवी तारा दाईको तर्फ र नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव सरोज सिटौला, हाम्रा उपत्यका ट्याक्सीका सचिव सूचना प्रमुख दिलीप श्रेष्ठ र सम्पूर्ण यातायात सेक्टरका सम्पूर्णको तर्फबाट नेपाल सरकारलाई धन्यवाद नै दिन चाहन्छौँ। यो राहतले चाहिँ के हुन्छ?
हस् हस्, ल ल।
यता हेर्नुहोस् त, यता दुईजनाले।
हेर्नु। हस् ल।
ठिक छ, thank you. तपाईँ आफै चाहिँ तपाईँलाई चाहिँ के असर पर्यो लकडाउनले? तपाईँले काम गर्न पाउनु भएन अथवा के समस्या छ घरमा चाहिँ?
हजुर, असर परेको छ। मेरो काममा धेरै काम रोकिरहेको छ होइन। हामीले चाहिँ अहिलेसम्म ल बाहिर निस्किन पनि पाएको छैन है, भित्र भित्र बसेका छन्, काम पाएको छैन। हामी धेरै दुःखी छौँ यो काममा चाहिँ होइन। काम पाएको भए काम गर्थ्यो होला, धेरै दुःखी छौँ अहिले।
तपाईँ भन्नाले घरमा अब रासन पानीको एकदम समस्या छ होइन त?
हजुर, समस्या छ अहिले रासन।
सानु सर चाहिँ के भन्नुहुन्छ उहाँ जस्तो भाइलाई? अब उहाँ अब लकडाउनले धेरै प्रभाव परेको छ सबैलाई होइन, उहाँ पनि एकजना हुनुहुँदो रहेछ, उहाँले सहयोग पाउँदै हुनुहुन्छ, तपाईँले अब आफ्नै खर्चबाट सहयोग गर्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ यहाँ?
होइन हिजो हजुर होइन, हिजो म बिहानैदेखि छ नि यो सबै ठाउँमा छ नि सबैको छ नि कोठामा गएर भाडामा बस्नेको तपाईँको छ नि बुझ्दाखेरि त्यो बुझ्ने क्रममा जाँदाखेरि भाइको माथि उहाँहरू टहरोमा बस्नुहुन्छ र त्यहाँ एकजना अपाङ्ग पनि हुनुहुन्छ, एउटा बच्चा अपाङ्गको छ नि अघि छ नि मैया थापा भन्नेलाई हामीले उहीँबाट दिएर पठायौँ होइन।
ए
उहाँहरूको छ नि टहरोमा बसेर बेदर्दनाक जुन बसेको अवस्था देख्दाखेरि र खाना पनि के र एउटाले तपाईँको पानी मात्रै उमालेर तपाईँको छ नि आगोमा छ नि आगो बालिराखेको थियो, ग्यास पनि थिएन उहाँहरूकोमा, उहाँहरू टहरोमा बस्नुहुन्छ। त्यो भएपछि ल छ नि अब यसो यसो गरेर सरकारसँग माग्नुपर्छ भनेर सरकारसँग लिस्ट पनि पठाएको छु। र अनि त्यहाँका जुन 5-6 परिवारले छ नि हामीले यस्तो भयो सर अब कसरी बचाउने भनेर छ नि नमस्कार गर्नु थालेपछि अनि ल उसो भए भोलि के
तपाईँलाई यहीँ बिच अझ चाहिँ उहाँ दाईबाट तपाईँ राहत पाउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ यतिखेर?
खुसी लागिरहेछ। त्यो सब यस्तो भइरहेको थियो, कसरी खाने के गर्ने भइरहेको थियो, अहिले खुसी लागिरहेछ। दाइले सहयोग गर्नुभएको छ। 1-2 महिना भए पनि अब फेरि बन्द थप्यो भन्दै हुनुहुन्छ, खुसी लागिरहेछ।
खास तपाईँको
ल बहिनी ए भाइ
ल thank you. ल
यो यता उ गर त एउटा फोटो।
यता हेर्नुहोस् ल,
सीता श्रेष्ठ कहाँ बस्नुहुन्छ?
यहाँ पर।
यहाँ पर भन्नाले बाफल होइन?
यही बाफल चोक।
तपाईँ के गर्नुहुन्छ?
घरको काम गर्छु।
घरको काम गर्नुहुन्थ्यो। अनि आज चाहिँ यहाँ राहत पाउनु भएको छ होइन? के पाउनु भएको छ, कति पाउनु भएको छ?
5 किलो 10 किलो चामल अनि 1 किलो दाल होला, एउटा नुन।
हजुर, अनि हजुर, योभन्दा अगाडिको स्थिति कस्तो थियो तपाईँको?
ठिकै थियो, घरको काम गर्छु, नानी अपाङ्ग छ।
नानी भनेर तपाईँको छोरी हो भने चाहिँ मतलब तपाईँले अब लकडाउनको पालना राम्रोसँग गर्नुभएको छ है? घरको स्थिति चाहिँ के थियो अलिकति खुलाएर भनिदिनुहोस् न।
स्थिति के हुनु, त्यही कमजोरी छ अलिकति।
ओके, भनेपछि आज राहत पाउँदा कस्तो लागिरहेको छ तपाईँलाई?
खुसी लाग्यो।
ओके, धन्यवाद।
आज जुन यो लकडाउनको जुन आज जुन 10औं दिनमा जुन 5औं दिनदेखि यो नागार्जुन नगरपालिका कलङ्की 13 कलङ्की 14 सबै ठाउँमा आम गुनासो आएको हुनाले र नागार्जुन 9मा तपाईँको एक दुई ठाउँमा म आफै गएर घरमा जुन हेर्दाखेरि दर्दनाक अवस्थामा जुन रोइरहेको एउटा चेली देखेर र अर्को कोठामा जाँदाखेरि एउटा अपङ्गा महिला जुन गुनासो गरेर यो गर्दै जाँदाखेरि अब नगरपालिका सरकारको मातहतबाट जो जो लिङ्क हुन्छ उहाँहरू मात्रै सम्बन्धित ठाउँमा पुग्ने भयो र पछि उ गर्दाखेरि त्यो जुन अपङ्गा र जुन खानु नपाउने भोकै बसेकाहरूले जुन नपाएको हुनाले राति मेरो हेभी इक्विपमेन्टका अध्यक्ष ताराबहादुर दाईसँग परामर्श भइयो। परामर्श भएपछि दाई अब के गर्ने, यहाँ त छ नि मान्छे रोएर बसेछ, यो एकदम दर्दनाक अवस्था छ, यो अवस्थामा के गर्ने होला भन्दाखेरि दाईले हिजो 5 किलोको दरले दाल, चिनी, चियापत्ती लगायत सम्पूर्ण चिज हिजो बाँडेको रहेछ। र बाँडेपछि मैले भने दाई यहाँ यस्तो यस्तो अवस्था छ भनेपछि भोलि बिहान आउनु भन्यो। म बिहान 6 बजे आएर दाईकै घरमा चिया खाएँ। चिया खाएपछि दाईसँग सल्लाह गर्दाखेरि हामीले 25 बोरा चामल छ नि सहयोग दाईले जुन गर्नुभयो र 21 बोरा दाईले गर्नुभयो र चार बोरा जुन मैले ल्याएर त्यसमा दाईले दाल पनि 1 बोरा आदि लिएर हामीले 53 धुरीलाई जुन अपाङ्ग खान नपाउने असहायलाई हामीले छ नि बाँड्ने छन् एउटा जमर्को गरेर छ नि आज हामीले तारा दाईको जुन एकु हेभिकल छ नि अध्यक्ष हुनुहुन्छ उहाँले अघि फोन गरेर व्यापार सङ्घबाट पनि 5 बोरा चामल ल्याइदिनु भयो, एउटा छ नि साथीले 1 बोरा नुन दिनुभयो र त्यसमा छ नि 1 बोरा नुन म आफैले किनेर यी खानु नपाउने गरिब जुन छटपटाएर मर्ने अवस्थामा जुन हामीले यो छ नि आफ्नै व्यक्तिगतबाट सहयोग गरेर उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्ष म सानु पूर्व छाने मगर र इको हेभेनका ताराबहादुर कुवर दाई एकदम समाजसेवी र एकदम जहिले पनि साह्रो गाह्रो पर्दाखेरि आज यो सङ्क्रमणको अवस्थामा होइन, हिजोको 6 महिनाको नाकाबन्दीमा पनि 150 लिटर तेल ल्याएर आम ट्याक्सी चालक मजदुर भाइहरूलाई बाँडियो र तपाईँको छ नि भूकम्प पीडितमा पनि ठाउँ ठाउँमा छ नि हामीले जुन यो पिआर र जुन यहाँ एउटा होटल थियो त्यहाँ जुन मान्छे पुरिएको थियो त्यहाँ पनि उद्धार गरियो र जुन अहिले यो सङ्कटकाल कोरोना भाइरसको आइराखेको छ, मैले छ नि गएर तपाईँको नगरपालिका वडा नम्बर नागार्जुन वडा नम्बर 9 का वडा सदस्य दिलीप रिसाललाई बिहान छ नि परामर्श गरेर मैले पुरै लिस्टिङ बनाएर जुन प्रपोजलको हिसाबको लिस्टिङ बनाएर को खान र छ नि कसलाई छ नि गरिबीको छ नि चपेटामा परेछ उहाँहरूलाई को नाम टिपेर मैले छ नि नगरपालिकामा बुझाएको छु। नगरपालिकामा बुझाएर मैले शिक्षा मन्त्रीहरूसँग परामर्श गरेको छु र राज्यले यो बेलामा सङ्कटकालको अवस्थामा र जुन यो कोरोनाको जुन सङ्क्रमित फैलिने जुन अवस्थामा जुन यो गरिरहँदाखेरि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र इको हेभिमेन्टको तर्फबाट नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन सरकारले नभ्याएको खण्डमा जुन मान्छेहरू रुएर बसिएछ, कोठाको कोठैमा छ नि तपाईँको दर्दनाक जुन अवस्था छ त्यो अवस्थालाई निगालेर हामीले बिहान स्वयम्भूबाट 9 बोरा चामल र 1 बोरा दाल र अहिले कालीमाटीबाट 5 बोरा र फेरि त्यही होलसेलमा फेरि मैले ती फेरि आफ्नै पकेटबाट पैसा दिएर 2 बोरा फेरि ती थपेँ र फेरि यहाँ दाइले 5 बोरा फेरि म थप्छु भन्नुभयो। भनेपछि हाम्रो कतिजना सङ्ख्यालाई हुँदो रहेछ भनेर हेर्दाखेरि तपाईँको 53 परिवारलाई हामीले छ नि 10 किलो को दरले हिसाब गरेर दिँदाखेरि 10 किलोको दरले 53 परिवारलाई छ नि यो राहत दिने र त्यसको साथसाथै दाल र तपाईँको नुन गरेर हामीले छ नि दियौँ भने भोलि जाउलो खोले पकाएर पनि बाँच्छन् भन्ने उद्देश्यले हामीले दाल, नुन र चामल हामीले बाँडेका हौँ।
जस्तै यो सरकारलाई तपाईँले धन्यवाद दिनुभयो, यो काम त सरकारको हो, जस्तै तपाईँले चाहिँ के विषयमा धन्यवाद दिन चाहनुहुन्छ?
होइन, सरकारको जुन छ नि जसको पहुँच पुगे पहुँच हुनेले तपाईँको छ नि लिएर आएको छु र सरकारलाई पनि म के ध्यान आकर्षण गराउन चाहन्छु भने जुन अहिले मिडियामा जुन आइराखेको छ जुन 3.5 तोलाको सिक्री लगाएर जाने यदि सक्षम परिवार र छ नि उहाँहरूलाई खाँचो छैन भने प्लिज त्यो गएर छ नि पायो भने चाहिँ डुडुलो निल्ने काम चाहिँ कृपया आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले नगरिदिनु हुन म अनुरोध गर्दछु। किनभने भइ भइकन पनि गएर मागेर लिनु भनेको छ नि सिधै त्यो पाप हो, कसैको आत्मामा छ नि लात हान्नु हो। त्यसैले छ नि जो रुएर बसेछ, जो अपङ्ग छ, मैले अहिले गएर छ नि नागार्जुन र कलङ्की 13-14 मैले हेर्दाखेरि कोठा कोठामा गएर मैले छ नि हेर्दाखेरि यस्तो अवस्था छ, यो नेपाल सरकारले गर्नुपर्ने, तर नेपाल सरकार भने हामी हौँ, हामीले चाहिँ संरक्षण गरेर म एउटा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्ष र यहाँ चाहिँ नि हाम्रा तारा दाई जुन यो रोडको पनि सरसफाइका अभियानकर्ता हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँलाई चाहिँ नि परामर्श गर्दाखेरि उहाँले जहिले पनि सहयोग गर्नुहुन्छ। सरकार भनेकै हामी हौँ, तपाईँ हामी हातोमाले गरेर यसरी छ नि कोठामा बन्दिक भएर बसिएको जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँको छ नि पीडा र आँसुले गर्दाखेरि छ नि आज हामी नेपाल सरकारकै हामीले काम गरेका हौँ। कुनै छ नि हामी व्यक्ति छ नि गएर काम गरेका होइनौँ। किनभने दिलीप नागार्जुन वडा नम्बर 9 का सदस्य दिलीप रिसालसँग पनि परामर्श गरियो, रामकृष्ण भट्टराईसँग पनि परामर्श गरियो, उहाँहरूले दिने ठाउँमा दिइराखेको छ, तर उहाँहरूको जुन पहुँच नपुगेका हामी नेपालीहरूको कस्तो बानी छ भने तपाईँको आफूले गएर छ नि धिक्कले छ नि आफ्नो अधिकार माग्ने चलन छैन। त्यो भएर ठाउँ ठाउँबाट भर्खर अघि मलाई सानो गाउँबाट फोन आयो, एउटा बहिनीले फोन गर्यो, दाई म खानु पाएको छुइनँ, म यस्तो यस्तो भयो भनेर भन्दाखेरि नानी म कलङ्की बस्छु, कलङ्कीबाट छ नि म सानो गाउँ आउन गाह्रो छ, त्यो हिसाबले छ नि मैले सानो गाउँमा पुगाउन सक्दिनँ। त्यहीँको छ नि घरपेटीलाई सोधेर र त्यहाँको वडा सदस्य, वडा अध्यक्ष र नेपाल सरकारसँग गएर छ नि मुख लुकाउने होइन, बोली भित्री राख्ने होइन, गएर अधिकार खोजेर छ नि रासन ल्याएर आफू बाँच्ने आधार बनाऊ बहिनी भनेर भनेपछि हुन्छ दाइ भन्नुभयो। यस्तै गरी मलाई नरनाथ गौतम, जहाँ कि उहाँ छ नि द्वन्द्व पीडितका घाइते हुनुहुन्छ, उहाँले तपाईँको छ नि मलाई आज 3 दिनदेखि सर म भोकले अब मर्ने भएँ, म भोकले मर्ने भएँ भनेर भनेपछि उहाँको लागि पनि मैले एक बोरा चामल, एक पोका नुन र दाल मैले राखेर म भरै म बाइकमा म जोरपाटी लगेर चाहिँ नरनाथजीलाई मैले दिँदैछु। भनेदेखि गरिब असहाय जो खानु पाएको छैन होइन भने यदि नेपाल सरकारले ठाउँ ठाउँमा नपुगेर छ नि हामी सहयोग छ नि गरेर समाजसेवीले छ नि 15 किलो चामल, 10 किलो चामल जुन नपुगेकोलाई छ नि र गरिबलाई छ नि हामीले लगेर दिन लायक हौँ। यो सरकारकै श्रेणीय काम हो। सरकार भने हामी हौँ। हामी पनि एउटा छ नि समाज र छ नि एउटा छ नि संस्थालाई छ नि नेतृत्व गरेर बसेको हुनाले मैले अहिले आफ्नै पकेटबाट छ नि तपाईँको चामल नुन 7000 त मैले आफ्नो पकेटबाट हालेर छ नि चामल किनेर यहाँ राखेको छु। म बिहान 6 बजेदेखि म एकचोटि म 11:30 बजे कोठा पुगेर मैले पुरै लिस्टिङ बनाएर डाटाको आधारमा भोलि सरकारले माग्यो भने पनि त्यो डाटा नेपाल सरकारसँग पुगुन्, भोलि कसले काम कति गर्यो भनेर। जस्तै यसैको सन्दर्भमा हाम्रा छ नि अब सांसदज्यूहरू अब गगन थापाज्यूले जुन नम्बर दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने ठाउँ ठाउँमा सबै छ नि वडा कार्यालय र अहिले वडा कार्यालय बन्द छ, को तपाईँको पहुँच नहुनेको छ नि नम्बर लिनु सकेको छैन, भोक भोकै रोएको अवस्था छ। त्यो अवस्थालाई छ नि सहनु नसकेर म आफै पनि कल्पित भएर मैले पनि उहाँको आँसुको दुई थोपा एक थोपा पुछेर यो 27 किलो चामल, 27 बोरा चामल हामीले बिहानदेखि गएर उठाएर ल्याएर यहाँ राखेर अहिले पनि भर्खरै म यहाँ कुलेश्वर गएर 5 बोरा लिएर आएँ। किनभने नेपाली दाजुभाइ कोही नमरुन्, यो सङ्क्रमणमा चाहिँ बचाउनुपर्छ। जाउलो खाएर भए पनि यी महामारी रोगलाई चाहिँ हामीले महामारीको रोगबाट हामी बच्नु पायौँ भने यो छ नि एकदम पुण्यको काम हुन्छ भनेर छ नि नेपाल सरकारकै छ नि सोहोको हामीले काम गरेका हौँ। तारा दाई समाजसेवी हुनुहुन्छ। यस्तै म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्ष म सानो पूर्व छाने हो। आज यो मात्रै होइन, विगतदेखि जहाँ म चाहिँ यातायातमा आएर दुई वचन मैले जहाँ शिक्षा पाएँ, जहाँ बुद्धिजीवी सर्कलहरूसँग चेतना पाएँ, त्यहाँदेखि मैले समाजसेवीको छ नि हरेक पल हरेक साथमा मैले तपाईँको कार्य गर्दै म अगाडि बढ्दैछु। र नेपाल सरकारले आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई मध्यनजर गरेर फेरि नेपाल सरकार भनेर छ नि उहाँको मात्रै बाटो हेर्ने होइन, नेपाल सरकार र छ नि सरकार भनेकै हामी हौँ। तपाईँ हामी मिलेर तपाईँ हामीले छ नि एक आपसमा सहयोग गरेर सरकार हुने हो। सरकारको श्रेणी कामलाई छ नि हामीले पनि केही हातोमाले गरेको छौँ। यसमा अब बिहान परामर्श गरियो, सरोज सिटौला दाजु नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव हुनुहुन्छ, दाइले पनि भन्नुभयो ल यसरी छ नि एकदम राम्रो काम छ, यो ठाउँमा हाम्रो ठाउँमा हामीले गरेछ। जो जहाँ भए पनि आफ्नो आफ्नो ठाउँमा खानु नपाउने, जुन रुई बसेका, जुन अपङ्गा भएका, जुन छ नि अहिले छ नि मजदुरी गरेर ठेकदारले पैसा नदिएर जुन वेदना र छ नि आँसु बगाइराखेको छ, तिनीहरूको लागि चाहिँ यो राहत सङ्कलन गरेको। यसैको सन्दर्भमा मैले उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका सूचना विभागका प्रमुख दिलीप श्रेष्ठलाई मैले बिहानै फोन गरेँ र आम ठाउँ ठाउँमा तपाईँले सूचना हाल्नुहोस्, आम ट्याक्सी चालकहरूको अवस्था कस्तो छ, आम मजदुरको अवस्था कस्तो छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ, सबैलाई छ नि अहिले हामीले हातोमा हात काँधोमा काँध मिलाएर छ नि यो अवस्थामा सहयोग गर्नुपर्छ भनेर हामीले नेपाल सरकारकै केही सहयोगका काम गरिएको छ। यदि यसमा बाधा अर्चना गर्छ भने, सहजीकरण हुन्छ भने वेदना हामी देख्न चाहन्नौँ, कसैको रोदनालाई छ नि आँसु पुछ्न हामी चाहन्नौँ। यो आँसु नपुछ्न र कसैको छ नि ज्यान बाँच्न भनेर छ नि यो हामीले केही 53 परिवारलाई छ नि राहतका वितरणका।
जस्तै 27 बोरा चामल भनेर भन्नुभयो होइन, 27 बोरा चामल वितरण आजै पुरा सकिन्छ के हुन्छ?
हजुर।
यहाँ थोरै अब यहाँ सटर लगाएको पनि देखियो हामीले।